अटिन्छ त सबजना अटिँदैन।
काम भइरहेको छ।
हो त, हामीले खोलेको काम गर्न हामीलाई गाह्रो हुन्छ। हो त, काम गर्न अप्ठ्यारो भयो अनि काम रोकेपछि खोल्नु परेन। मेयर साहबसँग हिजोदेखि हामीले बिन्ती बिसाएको त खोइ त खोलिदिनु भएन। कति दिन भइसक्यो
आउनु पर्ने सूचना उहाँ यहाँ आउनु पर्यो,
अनि नगर प्रहरीहरूलाई चाबी छ भन्दा छैन भन्नुहुन्छ।
उहाँले यहाँ हामीसँग बसेर सल्लाह गर्नुपर्छ क्या, कुरा गर्नुपर्छ।
राति 12 बजे आएर चाबी लाउने होइन नि त, 11 बजे राति आएर चाबी लगाउने होइन।
राति लाउनु भएको।
अरे राति लाउनु भएको अरे भनेको यहाँ सुन्नेको कुरो।
होइन, आउनु पर्यो नि त नि, उहाँ यहाँ अगाडि आउनु पर्यो, भन्नु पर्यो के
हामी यहाँ मसला बनाएर बुढो भर्ने
ल
यो चाबी अब हामी अर्को ठुलो चाबी लिएर आउँछौँ।
ताला
खोल्नु ढोका, हामी यहाँ मसला बनाउने हो। कसले फुटायो भने जनताले फुटायो।
ताला फोडियो,
ताला फोडेर ढोका खोलेको,
ढोका खोलेको, यो ताला फोडेर ढोका खोलेको।
अनि अर्को ताला लगाएको यो पनि यहाँ हेर्नुहोस्, ताला फोडेको मात्रै नखिच्नु, यो ताला लगाएको पनि खिच्नु। ताला खोलेको, चाबी हराएर होइन, अनि यो अर्को नयाँ ताला किनेर लगाएको
हजुर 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 हजुर। नगर प्रहरीसँग चाबी छ भन्ने सूचना छ।
छैन। सुन्नु न, हिजो थियो त्यो चाबी चाहिँ रातिको आएर 11 बजी अर्को लाएर गयो अरे क्या,
हजुर, कसले लायो भन्ने कुरा थाहा छैन।
थाहा छैन। अज्ञात समूहले आएर लाएर गयो,
अज्ञात भनेको
थाहै नपाउने नि। अब 11 11:30 बजे राति आएर
अब देख्दै नदेखेपछि त अज्ञात पो भयो नि, कसले लायो देखिएन नि।
देखिएन।
हामी यतिखेर देख्न सक्छौँ यो अज्ञात समूहलाई चाहिँ यो बहुभाषिक पाठशालाको यो
अनि यो नयाँ ताला लगाएको है, चाबी हराएर यहाँ भएको सानो चाबी थियो, त्यो चाबी चाहिँ त्यो राति आउने कसले चाहिँ त्यो चाबी लगेर अर्को चाबी लगाइदिएछ होइन।
हजुर हजुर हजुर।
अनि त्यो खोलेर चाहिँ अहिले अब यहाँ सामान छिराउनु पर्यो, काम गर्नु पर्यो, तपाईँहरू आउनु पर्यो, अरू मान्छे आउनु पर्यो। त्यसको लागि यो त्यसलाई चाबी हरायो, भेटिएन। त्यो चाबी हुने मान्छेलाई सम्पर्कमा आउन भन्दा पनि सम्पर्कमा आउनु भएन होइन। अनि यो नयाँ चाबी लगाएको।
त्यहाँ त जनताहरूले त भनिरहेको छ हामीले समन्वय गरेर हुन्छ नि यो चाबी तोडेको भनेर त भिडियोमा देखिन्छ प्रष्टै होइन।
होइन, त्यो त यसो भयो नि, त्यसैले त अब हर्क साम्पाङका चाहिँ धरानका मेयरका चाहिँ समर्थकहरूले अब हामीले यथार्थ कुरो बतायौँ भने पनि हामीप्रति बमबाडी चाहिँ टिप्पणीका बमबाडी हुन सक्छन्, खण्डन मण्डन हुन सक्छन्, तर हामी डराउनेवाला छैनौँ। यथार्थ कुरो के हो?
सत्यको पक्षमा बुलन्द आवाज उठाउन्न कसको कमी कमजोरी हो?
सत्यको कुरा के छ भनेदेखि धरानका मेयर र धरानका उपमेयर तपाईँहरू धरान बनाउने कुरामा, धरानलाई सञ्चालन गर्ने कुरामा तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्, सहकार्य गर्नुहोस्, समन्वय गर्नुहोस्, जसले गर्दाखेरि यस्ता समस्याहरू निम्तँदैनन्। अब तपाईँहरू दुई बिचमा सहकार्य समन्वय नभएर यो परिस्थिति सिर्जना भएको कारणले गर्दा चाबीको केस आयो, डोर हाजिरी खाताको भुक्तानीको केस आयो, त्यस्तै गरी त्यो प्रहरी चौकी निर्माण गर्ने सन्दर्भमा त्यहाँ पनि त्यो परिस्थिति निर्माण भयो।
अरू जनताहरूले चाहिँ यो चाबी फोडेको होइन, मेरो नेतृत्वमा मैले फोडेको हो भन्नुभएको छ, यसलाई कसरी हेर्नुभयो?
अरू जनता यो यस्तो छ, जनताले दिएको मतले चाहिँ वडा नम्बर 16 का चाहिँ वडाध्यक्ष निर्वाचित भएका होलान्।
हजुर
त्यो चाहिँ वडाध्यक्ष भनेको जनताले दिएको मतबाट निर्वाचन मार्फत चाहिँ लाइसेन्स प्राप्त जनप्रतिनिधि हुन्।
हजुर,
वडाध्यक्षले नै त्यसरी चाहिँ चाबी तोड्न, फुटाउन, खोल्न आदेश दिन्छन् भने त्यो जनताले गरेका,
उहाँले त मैले आफै फुटाएँ भन्नुभएको छ।
उहाँले आफै फुटाए पनि जनता, उहाँले आफै फुटाएको कुरा चाहिँ जनताले फुटाएको किन हुन्छ भने जनताले उहाँलाई निर्वाचित गराएको हो नि त। त्यसो भएको कारणले उहाँले फुटाए पनि जनताले फुटाए जस्तो देखिन्छ। तर समझदारीमा यस्ता चाबी फुटाउने कामहरू चाहिँ गर्नुहुन्न भन्ने मेरो तर्क हो। तर धरानमा पछिल्लो समयमा चाहिँ चाबी खोसाखोस गर्ने, चाबी चाहिँ तोड्ने, चाबी चाहिँ को चाहिँ नाममा, डोर हाजिर खाताको नाममा यहाँ विभिन्न चाहिँ द्वन्द्वहरू हुने, रणमैदान चाहिँ हुने, युद्ध मैदान हुने त्यो परिस्थिति देखिन्छ।
सन्तोष वास्तवमा भन्नु,
तर त्यो चाहिँ के कारणले भयो भन्दा मुख्यतः धरानका मेयर प्रमुखले चाहिँ अभिभावक त मेयर हो नि।
हजुर,
मेयरले चाहिँ उहाँले चाहिँ यो बारे चाहिँ किन यस्तो समस्याहरू आइरहेछ भने मुख्य रूपमा सोच्नु पर्यो, त्यसपछि उपमेयरले सोच्नु पर्यो, त्यसपछि वडाध्यक्षले सोध्नु पर्यो। तर यहाँ के देखियो भन्दाखेरि यहाँ चाहिँ दुई पक्षीय लडाइँ देखियो। एकातिरका साथीहरूले गएर चाबी लगाइदिने, अर्कोतिर चाहिँ मेयरका टोलीले गएर चाबी लगाइदिने, उपमेयरको टोली वा वडाध्यक्षहरूले चाहिँ गएर चाहिँ खोलिदिने देखियो क्या। के प्रश्न जोड्न आँट्नुभयो?
हिजो रातको होइन 11 बजे चाहिँ मिना सिंहलाई चाहिँ पक्राउ गर्न प्रहरी घरमै जानुभएछ। यस विषयलाई कसरी हेर्नु भएको छ? वास्तवमा भन्नुपर्दा यो के हो?
मैले यो कुरालाई चाहिँ गम्भीर रूपमा लिएको छु। तपाईँले जुन प्रसङ्ग उठाउनुभयो
पक्राउ पुर्जी नथमाई एकैचोटि डाइरेक्टै घरमा जानु सिस्टम त होला नि त,
होइन, सिस्टम त होला, अब सबैले लाग्छ साइबर कानुन अनुसार चाहिँ अब उपमेयरलाई चाबी चोरको बिल्ला भिराएर होइन बारम्बार चाहिँ त्यो पोस्ट गर्ने, कहिले हार्दिक श्रद्धाञ्जली हालिदिने।
सबैलाई बराबरी कानुन।
मैले उपमेयर मेरो पार्टीको भनेर बोलेको होइन, जुनसुकै जनप्रतिनिधिलाई ले चाहिँ त्यो चाबी चोरेको नचोरेको भन्ने कुरालाई इस्यु बनाएर चाहिँ ट्रोल बनाइदिने, त्यसमा पनि असामान्य जनताले ट्रोल बनाइदिँदाखेरि एउटा कुरा हो। एउटा चाहिँ जिम्मेवार शिक्षा समितिको सदस्य जस्तो मान्छे मिना सिंहले चाहिँ उपमेयरलाई ट्रोल बनाएर चाहिँ त्यहाँ चाबी भिडेको कुरा लगाइदिन मिल्छ? अहिलेको साइबर क्राइमले चाहिँ कडाभन्दा कडा कानुन छ अहिलेको सन्दर्भमा।
जे होस् यो तपाईँहरूको पार्टीले परिचालन गरेको रहेछ होइन? यसो बुझ्दाखेरि पक्राउ पुर्जी
के चाहिँ भन्नु, पार्टीले गरेको होइन, मलाई थाहा छैन त्यो कुरा।
अनि उपमेयरतिर कसरी जोड्नु भयो त तपाईँले?
होइन, उपमेयरमाथिको त्यो चाहिँ अनावश्यक जो साइबर स्यालहरूको आक्रमणलाई चाहिँ म खुलेर विरोध गर्छु, भण्डापुर गर्छु। त्यो गर्नु हुँदैन, चरित्र हत्या गर्नु हुँदैन। तपाईँ लोकतन्त्रमा तर्क वितर्क गर्नुहोस्, तर अर्काको चरित्र हत्या नगर्नुहोस्। अहिलेको सन्दर्भमा चाहिँ आइन्द्र विक्रम बेगा विरुद्धको चरित्र हत्या हो।
वास्तवमा मिना सिंह दिदी त समाजसेवी पनि हुनुहुन्छ, खास उहाँको गल्ती चाहिँ के अलिकति 3 करोड जनताले बुझ्ने भाषामा प्रष्ट बताइदिनु त।
3 करोड जनताले त बुझ्ने गरी भन्दाखेरि मैले के भन्नुपर्छ भनेदेखि मिना सिंहक दिदी मेरो पनि दिदी, उहाँ र मेरो चाहिँ धेरैपल्ट भन्दा दुई चारपल्ट भेट भएको छ, श्रमदानमै भेट भएको छ।
हजुर
म पनि श्रम अभियन्ता, तपाईँहरूलाई थाहा छ, त्यसो भएर श्रमदानमै भेट भएको छ।
हजुर हजुर
मलाई संयमित र उहाँ चाहिँ जेन्टल होइन अलिकति मलाई लाग्थ्यो, उहाँबाट त्यस्तो खालको ट्रोल बनाउने, त्यस्तो खालको अभिव्यक्ति दिने, अर्काको चाहिँ आत्मसम्मानमा ठेस लाग्ने काम उहाँको हुँदैन थियो भन्ने लाग्थ्यो।
हजुर।
तर उहाँको चाहिँ बाहिर रूप त्यो लाग्थ्यो, भित्री रूप उहाँ त्यस्तो हुनुहुन्न रहेछ। अब मैले यसको समस्याको समाधानको लागि के भन्छु भने तपाईँ दिदीले जे गर्नुभयो त्यसलाई चाहिँ अब उपमेयरज्यू चाहिँ लाई चाहिँ तपाईँले मैले गलत गरेँ भनेर माफ माग्नको लागि म सुझाउँछु।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेकपा माओवादी केन्द्रको युवा नेता सन्तोष सर। सन्तोष सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
साल्पा सिलिचुङ मिडिया र सर्वजित राईको टिम, किराँतीको टिमलाई पनि स्वागत छ।
वास्तवमा भन्नुपर्दा भिडियो हेरिसक्नुभयो नि होइन?
हेरिसके।
यो खास नाटक हो कि नौटङ्की हो के हो?
यो नाटक नौटङ्की भन्दा पनि यो वाद विवाद हो।
वाद विवाद भन्नाले
एक चाहिँ धरानका प्रमुख र उपप्रमुख बीच भएको चाहिँ असमझदारी चाहिँ त्यो समन्वय नहुने कारणले गर्दा यो विवाद आयो। त्यसले गर्दाखेरि अब त्यो जनताको लेभलमा पुगेर चाहिँ चाबी तोड्ने फोड्ने कुरा चाहिँ अराजक परिस्थितिबाट पुग्यो। त्यसो भएको कारणले यसलाई नाटक पनि भन्न सकिँदैन, यसलाई चाहिँ नौटङ्की पनि भन्न सकिँदैन, यो चाहिँ विवाद हो।
त्यहाँ त जनताहरूले त भनिरहेको छ हामीले समन्वय गरेर हुन्छ नि यो चाबी तोडेको भनेर त भिडियोमा देखिन्छ प्रष्टै होइन?
होइन, त्यो त यसो भयो नि, त्यसैले त अब हर्क साम्पाङका चाहिँ धरानका मेयरका चाहिँ समर्थकहरूले अब हामीले यथार्थ कुरो बतायौँ भने पनि हामीप्रति बमबाडी चाहिँ टिप्पणीका बमबाडी हुन सक्छन्, खण्डन मण्डन हुन सक्छन्, तर हामी डराउनेवाला छैनौँ। यथार्थ कुरो के हो?
सत्यको पक्षमा बुलन्द आवाज उठाउनु न, कसको कमी कमजोरी हो?
सत्यको कुरा के छ भनेदेखि धरानका मेयर र धरानका उपमेयर तपाईँहरू धरान बनाउने कुरामा, धरानलाई सञ्चालन गर्ने कुरामा तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्।
सहकार्य गर्नुहोस्, समन्वय गर्नुहोस्, जसले गर्दाखेरि यस्ता समस्याहरू निम्तँदैनन्। अब तपाईँहरू दुई बिचमा सहकार्य समन्वय नभएर यो परिस्थिति सिर्जना भएको कारणले गर्दा चाबीको केस आयो, डोर हाजिरी खाताको भुक्तानीको केस आयो, त्यस्तै गरी त्यो प्रहरी चौकी निर्माण गर्ने सन्दर्भमा त्यहाँ पनि त्यो परिस्थिति निर्माण भयो। त्यसो भएको कारण
त्यहाँको हिजो मैले वडा अध्यक्षज्यूलाई के भनेदेखि इन्टरभ्यू लिँदाखेरि उहाँले हाम्रो जस अब क्यामेरामा पनि कैद गरिसकेको छ, अरू जनताहरूले चाहिँ यो चाबी फोडेको होइन, मेरो नेतृत्वमा मैले फोडेको हो भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो?
अरू जनता यो यस्तो छ, जनताले दिएको मतले चाहिँ वडा नम्बर 16 का चाहिँ वडाध्यक्ष निर्वाचित भएका होलान्।
हजुर
त्यो चाहिँ वडाध्यक्ष भनेको जनताले दिएको मतबाट निर्वाचन मार्फत चाहिँ लाइसेन्स प्राप्त जनप्रतिनिधि हुन्।
हजुर,
वडाध्यक्षले नै त्यसरी चाहिँ चाबी तोड्न, फुटाउन, खोल्न आदेश दिन्छन् भने त्यो जनताले गरेका,
उहाँले त मैले आफै फुटाएँ भन्नुभएको छ।
उहाँले आफै फुटाए पनि जनता, उहाँले आफै फुटाएको कुरा चाहिँ जनताले फुटाएको किन हुन्छ भने जनताले उहाँलाई निर्वाचित गराएको हो नि त। त्यसो भएको कारणले उहाँले फुटाए पनि जनताले फुटाए जस्तो देखिन्छ। तर समझदारीमा यस्ता चाबी फुटाउने कामहरू चाहिँ गर्नुहुन्न भन्ने मेरो तर्क हो। तर धरानमा पछिल्लो समयमा चाहिँ चाबी खोसाखोस गर्ने, चाबी चाहिँ तोड्ने, चाबी चाहिँ को चाहिँ नाममा, डोर हाजिर खाताको नाममा यहाँ विभिन्न चाहिँ द्वन्द्वहरू हुने, रणमैदान चाहिँ हुने, युद्ध मैदान हुने त्यो परिस्थिति देखिन्छ।
सन्तोष सर, वास्तवमा
तर त्यो चाहिँ के कारणले भयो भन्दा मुख्यतः धरानका मेयर प्रमुखले चाहिँ, अभिभावक त मेयर हो नि, मेयरले चाहिँ उहाँले चाहिँ यो बारे चाहिँ किन यस्तो समस्याहरू आइरहेछ भने मुख्य रूपमा सोच्नु पर्यो, त्यसपछि उपमेयरले सोच्नु पर्यो, त्यसपछि वडाध्यक्षले सोध्नु पर्यो।
हजुर,
तर यहाँ के देखियो भन्दाखेरि यहाँ चाहिँ दुई पक्षीय लडाइँ देखियो। एकातिर चाहिँ एकातिरका साथीहरूले गएर चाबी लगाइदिने, अर्कोतिर चाहिँ मेयरका टोलीले गएर चाबी लगाइदिने, उपमेयरको टोली वा वडाध्यक्षहरूले चाहिँ गएर चाहिँ खोलिदिने देखियो क्या। तर यो त उहाँहरूको असमझदारीले हो नि त।
तपाईँहरूलाई
यो असमझदारी तरिकाले तपाईँहरू यसरी अगाडि बढाउनुहुन्छ। तपाईँहरूको कारणले बजेट आएको छैन, तपाईँको कारणले जनता कर्मचारीले दुःख पाएको छ, जनताले दुःख पाएको छ, विकास निर्माणको कामहरू अगाडि बढिरहेको छैन। तपाईँहरू जहिले चाहिँ यसरी रणमैदान गर्ने यो चाहिँ धरानलाई, तपाईँहरू जहिले चाहिँ युद्ध मैदान बनाउने धरानलाई, म त त्यतातिर केन्द्रित गर्न चाहन्छु।
सन्तोष सर, म तपाईँलाई यहाँ बिचमा प्रश्न राख्न चाहन्छु। तपाईँहरू संविधानको कुरा गर्नुहुन्छ, मेयर साम्पाङज्यूले संविधान मानेन भन्नुहुन्छ, तपाईँहरूले चाहिँ संविधानको नियमै मिचेर फोड्नु मिल्ने त?
तपाईँहरू भन्नाले को, म त त्यसमा संलग्न छैन।
जे भने पनि यो प्रश्न मैले पार्टीका साथीहरूलाई राखेको, हामी संविधान मान्छौँ भन्दै हुनुहुन्छ, तर उहाँहरूले चाहिँ गएर के ताल चलाउने बित्तिकै गएर फुटाइहाल्नुपर्छ, सहकार्य गर्नु सकिँदैन?
पार्टीका साथीहरूले मैले भने
संविधान त सबैलाई बराबरै होला
होइन, सबैलाई बराबर छ। तपाईँले भनेको कुरामा लोकतन्त्रमा संविधान सबैले मान्नुपर्छ। त्यो चाहिँ नागरिक चाहिँ संविधानको आँखामा नागरिक सबै बराबर हुन्, त्यसमा दुई मत छैन।
कि पार्टीको साथीहरूले चाहिँ फुटाइहाल्नु पर्ने गएर?
पार्टीको साथीहरूले पनि फुटाउनु हुँदैन, स्वतन्त्रले पनि फुटाउनु हुँदैन। समझदारीमा सबै काम गर्दै जाने हो। समझदारीमा काम गर्दै अगाडि बढ्यो भनेदेखि समस्याको समाधान हुन्छ, सहकार्य समन्वय गरियो भने। चाहिँ मैले अब 5 वर्षको लागि चाहिँ मेयर पाइहालेँ, उपमेयर पाइहालेँ र चाहिँ मैले वडाध्यक्ष निर्वाचित भइहालेँ भनेर कतै आँखा नदेखिकन चाहिँ आँखा चाहिँ राँगाले छाँगा हेरे जस्तो एक एक कोर अगाडि हेरेपछि र कसैको वास्ता व्यस्ता नगरेपछि यो परिस्थितिहरू सिर्जना भएको छ। त्यो नियम विपरीत छ। खोल्नु बन्द गर्नु पनि, जबरजस्ती बन्द गर्नु पनि नियम विपरीत छ, जबरजस्ती फुटाउनु पनि नियम विपरीत छ।
हिजो मेयर साम्पाङज्यूले
तपाईँहरू दुवै पक्षको दुवै पाटोको चाहिँ मैले यहाँनिर विश्लेषण गरिरहेको छु, हेरिरहेको छु, त्यो नियमसँग छैन। यो मुख्य कारण चाहिँ के कारणले त्यो भइरहेछ भने यहाँका धरानका चाहिँ प्रमुखहरू, उप धरानका अभिभावक भनिने साथीहरू नमिलेको कारणले यो सिर्जना भइरहेको छ। तपाईँहरूकै कारणले गर्दाखेरि धरान युद्ध मैदान भइरहेको छ, रणमैदान भइरहेको छ। तपाईँहरूकै कारणले यहाँ असमाजदारी बढेको छ, तपाईँहरूकै कारणले जनताले दुःख पाइरहेका छन्। तर यो खालको तपाईँहरूको तरिका अगाडि बढेर जाने हो भने मैले पार्टी पनि भनिनँ, स्वतन्त्र पनि भनिनँ, तपाईँहरूले चाहिँ जिम्मेवार भएर अगाडि नबढ्ने भने धरानका जनताले तपाईँहरूलाई ठुलो ठुलो हेरेर बस्ने अवस्था छैन।
त्यहाँको वडा अध्यक्षज्यूले पत्रकार सम्मेलन गर्नै भन्नुभयो, त्यहाँको होइन, अब जो सब म्यान्डेट नै देखाउनु भयो।
हो
मेयर साम्पाङज्यूले चाहिँ यहाँनिर चौकी रोकिदिनु भयो, बनाउनु दिनुभयो, बनाउनु दिनु भएन भनेर।
हो,
फेरि हिजो राति मेयर साम्पाङज्यू रातारात आएर के भन्नु भने मैले चौकी बनाउनुपर्छ, स्तरीय बनाउनुपर्छ, टोइलेट कहाँ बन्ने, बाथरुम कहाँ बनाउने सबै आधुनिक तरिकाको बनाउनुपर्छ। यो चाहिँ वास्तवमा भन्नुपर्दा त्यहाँको जस्तो जालीको काण्डले गर्दा यो घटेको भनेर भन्नुभयो त लाइफमा आएर।
होइन, यो कुरा चाहिँ जसले जेसुकै भने तापनि तपाईँको मिडिया मार्फत सर्वजित किराँतीजी, तपाईँको मिडिया मार्फत म यो भन्न चाहिरहेको छु कि धरानका प्रमुख सबैभन्दा जिम्मेदार मान्छे हुन् यो धरानको सन्दर्भमा। त्यसपछि उपमेयर, उपप्रमुख, त्यसपछि वडाध्यक्षहरू। तपाईँहरूकै कारणले तपाईँको जालीको काण्डको कुरा गर्नुहोस्, डोर हाजिरी खाताको कुरा गर्नुहोस्, चाबीको कुरा गर्नुहोस्, तपाईँहरू बिचमा असमझदारी छ नि त। तपाईँहरूको चाहिँ यो धरान चाहिँ ठेक्का होइन नि त, तपाईँलाई 5 वर्षको लागि चाहिँ जनताले चलाउन दिएको हो। तर तपाईँहरू चाहिँ सर्वे सर्वा श्री 3 जस्तो तरिकाले तपाईँहरू सबै उपस्थित भएको कारणले, एकले अर्काले नगर्नेको कारणले, तपाईँहरू चाहिँ मा चाहिँ ममाइत्व घमण्ड पलाएको कारणले गर्दाखेरि अहिलेको परिस्थिति सिर्जना भएछ। तर इतिहासको कालो धब्बा तपाईँहरूको कार्यकालमा नबनोस्। उपमेयर हर्क साम्पाङजी, उपमेयर आयन विक्रम बेगाजी, चाहिँ वडाध्यक्षजीहरूले पनि त्यो बारेमा ख्याल गर्नुहोस्। होइन भने जनताले ठुल्ठुलो हेरेर बस्ने अवस्था छैन। तपाईँहरूको यो कार्यकुशलता कम भएको कारणले, तपाईँहरूको चाहिँ यो विवादको कारणले गर्दा धरान पछि परिरहेको छ।
त्यहाँ
धरान पछि पर्ने परिस्थिति बनाउनु भने जनताले, हामी जस्तो सचेत युवाहरू चाहिँ तपाईँहरूलाई खबरदारी गर्न हामी तयार हुन्छौँ। मैले कुनै पार्टीहरूको कुरा गरिरहेको छैन, मैले कुनै स्वतन्त्रको कुरा गरिरहेको छैन। मैले त देश र जनतालाई र धरानको समृद्धिको कुरामा हामी एकबद्ध भएर जानुपर्छ, त्यसको मेसो तपाईँहरूले, त्यसको लिडिङ तपाईँहरूले गर्नुपर्छ भनेर मैले कुरा राखिरहेको छु।
तर सर त्यहाँ वास्तवमा भन्नुपर्दा मेयर साम्पाङजीको नेतृत्वमा चाहिँ बहुभाषिक पाठशाला एकदमै हुन्छ नि, धेरै जात जातिको चाहिँ त्यहाँ विश्वविद्यालय बनेको छ। त्यहीँनिर चाहिँ पुलिस चौकी राख्दा त अलिक असहिजिलो पनि देखिँदो रहेछ हौ हेर्दाखेरि, बाहिरबाट हेर्दा।
होइन, त्यो यसो छ, अब यसो छ, त्यो मैले सुनिरहेको छु होइन, ठिक छ, ठिक छ, होइन, त्यो कुरा ठिक छ।
अब सिसाइ सिसाको छ होइन विश्वविद्यालय, अब कस्तो बन्छ त त्यहाँ पुलिस चौकी, थाना कस्तो बन्छ त त्यहाँ?
फर्स्ट
सार्नु मिल्छ होला त नि?
पहिलो कुरा म तपाईँको चाहिँ सवाललाई मैले चाहिँ फर्काउनु पर्दाखेरि, तपाईँले सवालको जवाब दिनु पर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा, बहुभाषिक पाठशालाको निर्माणको लागि त्यहाँ जुन पहल प्रयत्न भएको छ त्यो राम्रो कुरा हो।
हजुर
त्यसमा चाहिँ यहाँका बहुभाषिक जनताले, त्यसमा यहाँ भएका राई, लिम्बू, चाहिँ तामाङ, गुरुङ, मगर, त्यस्तै गरी चाहिँ नेवार लगायत सम्पूर्ण चाहिँ भाषाभाषीहरूले त्यहाँनिर चाहिँ त्यो बहुभाषिक पाठशालामा चाहिँ गएर उपभोग गर्न पाउन्, त्यो राम्रो तरिकाले चलोस्। तर त्यसको साथसाथै चाहिँ त्यहाँ सुरक्षाको हिसाबले चाहिँ त्यहाँ लागु औषध दुर्व्यसनी, त्यस्तै चाहिँ ग्याङ फाइट हुने, त्यहाँनिर चाहिँ पुरा चाहिँ असुरक्षित हुने परिस्थिति भएकोले त्यहाँका जनताले चाहिँ त्यो पुलिस चौकी चाहिँ त्यहाँ माग गरेका रहेछन्।
हजुर।
त्यसले गर्दा बहुभाषिक पाठशाला पनि असर नगर्ने गरी जनताको माग अनुसार त्यो चाहिँ स्वास्थ्य चौकी पनि स्थापना गर्ने हिसाबबाट चाहिँ त्यहाँनिर त्यो वातावरण बनाउनका निमित्त त चाहिँ कसले पहल गर्ने हो त? त्यो त पक्कै पनि अब्सोल्युटली चाहिँ मेयरले गर्नुपर्छ होला, अब्सोल्युटली उपमेयरले गर्नुपर्छ होला, अब्सोल्युटली पक्कै पनि चाहिँ त्यहाँको वडाध्यक्षले गर्नुपर्छ होला। त्यो भएको कारणले गर्दाखेरि सबै तपाईँहरू मिलेर जानुहोस्। यी काण्डहरू घटिरहनुको कारण चाहिँ तपाईँहरूको चाहिँ असक्षमताका कारण, तपाईँहरूको चाहिँ असमझदारीका कारण, तपाईँहरूले एकअर्कालाई समन्वय नगरेको कारण, तपाईँहरूको इगो प्रब्लमका कारण यो सबै भइरहेछ सर्वजितजी।
तर काण्डै काण्ड आयो लास्टमा त पार्टीका साथीहरूले पनि त संविधान त मानेन नि त, के फुटाइहाल्नुपर्छ गएर?
अब होइन, पार्टीका मान्छेले गरोस् कि जसले गरोस्, त्यो चाहिँ तपाईँहरूको कारणले गर्दाखेरि त्यो भइरहेछ।
समन्वय गर्न सकिँदैन?
तपाईँहरूले समन्वय सहकार्य गर्ने बित्तिकै, छलफलमा बस्ने बित्तिकै पार्टी चाहिँ चाबी लगाउनु पर्ने, एउटा एकै थरीले चाबी लगाउनु पर्ने, अर्को थरीले खोल्नु पर्ने वातावरण त हुँदै थियो। मैले पार्टी र स्वतन्त्रको कुरा भन्दा पनि जसले गरेको छ त्यो गलत गरेको छ क्या। तर तपाईँहरू गर्ने गराउने, तपाईँहरू दुवैजना चाहिँ बस्नुहोस्, छलफल गर्नुहोस्, निकास निकाल्नुहोस्। त्यसले चाहिँ एउटा सही ढङ्गबाट धरानमा राम्रो वातावरण बनेर जान सक्छ।
सर अब म तपाईँलाई अर्को प्रसङ्ग जोड्न चाहन्छु।
के प्रश्न जोड्न आँट्नुभयो?
हिजो रातको होइन 11 बजे चाहिँ मिना सिंहलाई चाहिँ पक्राउ गर्न प्रहरी घरमै जानुभएछ। यस विषयलाई कसरी हेर्नु भएको छ? वास्तवमा भन्नुपर्दा यो के हो?
मैले यो कुरालाई चाहिँ गम्भीर रूपमा लिएको छु। तपाईँले जुन प्रसङ्ग उठाउनुभयो,
पक्राउ पुर्जी नथमाई एकैचोटि डाइरेक्टै घरमा जानु सिस्टम त होला नि त,
होइन, सिस्टम त होला, सिस्टम त होला। अब सबैले लाग्छ साइबर कानुन अनुसार चाहिँ अब उपमेयरलाई चाबी चोरको बिल्ला भिराएर होइन बारम्बार चाहिँ त्यो पोस्ट गर्ने, कहिले हार्दिक श्रद्धाञ्जली हालिदिने, मैले उपमेयर मेरो पार्टीको भनेर बोलेको होइन।
सबैलाई बराबरी कानुन।
जुनसुकै जनप्रतिनिधिलाई ले चाहिँ त्यो चाबी चोरेको नचोरेको भन्ने कुरालाई इस्यु बनाएर चाहिँ ट्रोल बनाइदिने, त्यसमा पनि असामान्य जनताले ट्रोल बनाइदिँदाखेरि एउटा कुरा हो। एउटा चाहिँ जिम्मेवार शिक्षा समितिको सदस्य जस्तो मान्छे मिना सिंहले चाहिँ उपमेयरलाई ट्रोल बनाएर चाहिँ त्यहाँ चाबी भिडेको कुरा लगाइदिन मिल्छ? अहिलेको साइबर क्राइमले चाहिँ कडाभन्दा कडा कानुन छ अहिलेको सन्दर्भमा।
जे होस् यो तपाईँहरूको पार्टीले परिचालन गरेको रहेछ होइन, यसो बुझ्दाखेरि पक्राउ पुर्जी।
के चाहिँ भन्नु, पार्टीले गरेको होइन, मलाई थाहा छैन त्यो कुरा।
अनि उपमेयरतिर कसरी जोड्नु भयो त तपाईँले?
होइन, उपमेयरमाथिको त्यो चाहिँ अनावश्यक जो साइबर स्यालहरूको आक्रमणलाई चाहिँ म खुलेर विरोध गर्छु, भण्डापुर गर्छु। त्यो गर्नु हुँदैन, चरित्र हत्या गर्नु हुँदैन। तपाईँ लोकतन्त्रमा तर्क वितर्क गर्नुहोस्, तर अर्काको चरित्र हत्या नगर्नुहोस्। अहिलेको सन्दर्भमा चाहिँ आइन्द्र विक्रम बेगा विरुद्धको चरित्र हत्या हो। त्यसले आइन्द्र विक्रम बेगाले गर्नुभयो, कसले गर्नुभयो, तर ठिक गर्नुभयो। किन सजग हुनुपर्छ नि त साइबर स्यालहरू।
तपाईँहरूले कानुनी उपचार खोज्दै हुनुहुन्छ होइन? अब
हामी कानुन खोज्छौँ, खोज्नुपर्छ, साइबर स्यालहरूलाई साइजमा ल्याउनुपर्छ। साइबर स्यालहरूलाई चाहिँ अनावश्यक चाहिँ उच्छृङ्खल बोली बोलिरहेछन्, अनावश्यक चाहिँ जे मुखमा जे आयो त्यही बोलिरहेका छन्, समाजलाई भड्काइरहेका छन्, समाजलाई चाहिँ डिभिजनतिर लगिरहेका छन्। यस्ताहरूलाई चाहिँ सही ढङ्गले मैले फेरि चाहिँ लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रताको चाहिँ रक्षा गर्नुपर्छ है फेरि लोकतन्त्रमा, तर अनावश्यक दुःख दिनु त भएन नि त, अनावश्यक ट्रोल बनाउनु त भएन नि त, अनावश्यक रूपमा चाहिँ खेलौना बनाउनु त भएन नि त।
सर यो चाबी त तपाईँहरूकै पार्टीले को साथीहरूले पनि बनाउनु सक्ला, यो तथ्य छ त यो अब स्वतन्त्रताले नै बनायो भनेर
तपाईँले एउटा कुरा बुझ्नुहोस्, सामान्य नागरिकको सन्दर्भ र मिना सिंह शिक्षा समितिको सदस्यको चाहिँ लेभल फरक हो। उहाँ जतिको जिम्मेवार मान्छेले यो तरिकाले ट्रोल बनाएर आइसकेपछि उहाँ पछि लाग्नेहरूले के बुझ्छन् त?
अभियसली।
त्यसो भएको कारणले जोसुकै हुन्, मिना सिंहको मात्र कुरा होइन, जोसुकैले यो तरिकाको चाहिँ ट्रोल बनाउने परिस्थितिबाट, पोस्टिङ गर्ने परिस्थितिबाट चाहिँ कारवाही हुनुपर्छ भन्ने मेरो माग छ।
तपाईँले भनेअनुसार शिक्षित मान्छेहरूले चाहिँ त्यसरी टोल बनाउनु हुँदैन, अरूको चरित्र हत्या गर्नु हुँदैन भन्ने जिम्मेवार व्यक्ति।
शिक्षित मात्र जिम्मेवार मान्छे हो नि त, जिम्मेवार मान्छे हो नि त समाजको।
हजुर,
शिक्षा समितिमा भर्खर नियुक्ति भएका मान्छे होइन नि त ती व्यक्ति। ती मेरो मलाई संयम चाहिँ भद्र लाग्ने गरेको थियो, मैले पनि भेटेका थिएँ, तर उहाँले त त्यो मैले त हिजो भनेको थिएँ तपाईँले गलत गर्नुभयो भनेर पोस्ट पनि गरेको छु मैले।
घोर विरोधै गर्नुभयो तपाईँहरूले त।
होइन, विरोध तपाईँ भोलि तपाईँलाई ट्रोल बनाउँछ चाहिँ पत्रकारज्यू, तपाईँलाई ट्रोल बनाउँछ भोलि।
म त कानुनी पाटोमा गइहाल्छु नि,
अनि गयो, हामी पनि कानुनी पार्टीमा गयौँ त अनि के बिग्रो त?
संविधान सबैलाई बराबरी हो।
बराबरी हो त। के माओवादी काङ्ग्रेस एमाले चाहिँ संविधान लाग्ने अरूलाई नलाग्ने भन्ने त हुँदैन होला।
सायद
तपाईँ त पत्रकारहरूलाई चाहिँ कानुन उपचारमा जाने, अरू पार्टीका मान्छे नजाने भन्ने त होइन होला, के हो त्यस्तो?
तपाईँहरूले त अहिलेसम्म त्यो धम्की मात्रै दिनुहुन्छ, एकजनालाई पक्रेर देखाउनु भएको छैन
होइन, धम्की मात्रै दिएको छैन, तपाईँले प्रश्न सोध्नुभयो, तपाईँले प्रश्न सोध्दा त्यस्तो लाग्छ, तपाईँहरू पत्रकारहरूको धर्म पनि हो त्यो।
अहिलेसम्म।
तर त्यस्तो होइन, हामीले फेरि त्यो सर्च गलत व्यक्तिहरू साँच्चीकै साइबर क्राइममा चाहिँ षड्यन्त्र गरेर त्यो चाहिँ ट्याक्टिकल्ली उनीहरू चाहिँ गलत काम गरेर चाहिँ अर्काको खुइल्याउने काम, अर्कालाई चाहिँ आत्म चाहिँ सम्मानबाट चाहिँ ठेस हुने काम र अपमान गर्ने कामहरू गर्दैछन् भने त्यस्ता साथीहरूलाई हामीले जोसुकै स्वतन्त्र हुन् या पार्टीका हुन्, कसैले त्यस्तो गर्नु हुँदैन।
सन्तोष सर, मैले यो वास्तवमा होइन छातीमा हात राखेर भन्नुपर्छ, अहिलेसम्म चरित्र हत्या गर्यो होइन, हार्दिक श्रद्धाञ्जली दियो भनेर माओवादीका नेताहरूलाई दियो भनेर माओवादीले चाहिँ एकजनालाई चाहिँ पक्रियो है भनेर अहिलेसम्म न्युजै सुनेको छैन। कि तपाईँहरूले अब पहिलोचोटि यो पाइला चाल्नु हुँदैछ कि जस्तो लाग्यो?
पहिलो कुरा तपाईँको मिडिया मार्फत आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा संयमित भएर आफ्नो तर्क राखेर, पुष्टि राखेर स्वस्थ रूपमा तर्क वितर्क गरौँ। दोस्रो कुरा, तर्क वितर्क गर्दाखेरि हामीले अरूको चाहिँ चरित्र हत्या गर्ने काम नगरौँ। र अहिलेसम्म नेकपा माओवादी केन्द्रको सन्दर्भमा तपाईँले कुरा उठाउनुभयो, माओवादीले लोकतन्त्रमा अभ्यास गरिरहेको अवस्था छ।
हजुर हजुर
त्यसो भएको कारणले अबको पछिल्ला दिनहरूमा अहिलेसम्म संयमित भएर चाहिँ वाच गरिरहेको कारणले त्यो परिस्थिति नबनेको होला सर्वजितजी।
हजुर हजुर हजुर।
तर अबका दिनहरूमा नेकपा माओवादी केन्द्र होस् या एमाले होस्, काङ्ग्रेस पार्टीका चाहिँ नेता कार्यकर्ता हुन् या सर्वसाधारण जनता, जसलाई पनि यसरी चाहिँ एट्याक भयो भने कानुनी उपचारमा जानको लागि म सबैलाई अनुरोध गर्दछु, आह्वान गर्दछु।
जे भने पनि अब चरित्र हत्या सहँदैन माओवादी पार्टीको साथीहरूले होइन?
होइन, चरित्र हत्या त्यसको पनि लेभल हुन्छ, तर धरानका उपमेयर आइन्द्र विक्रम बेगालाई जुन चरित्र हत्या चाहिँ साइबर स्यालहरूले गरेका छन् त्यो चाहिँ अचाकले अति भयो।
हजुर। यो त चाबी चोर त नर्मल हो नि सर। अस्ति हार्दिक श्रद्धाञ्जलीसम्म त आयो टिकटक उति।
हार्दिक श्रद्धाञ्जलीमा पनि हामीले टार्गेटै राखेका छौँ। हार्दिक श्रद्धाञ्जली अब
खोइ त तपाईँहरूले पुलिस प्रशासनलाई हामीले भनिसक्यौँ भन्नुहुन्छ, खोइ एकजना देखिँदैन त।
होइन, त्यहाँ त त्यो चाहिँ फेरि हामीले कानुनी उपचार गर्दाखेरि चाहिँ निर्दोष चाहिँ नपरोस्, दोषी परोस् भन्दाखेरि त अनुसन्धान गर्न टाइम लाग्छ नि त हौ पत्रकारजी, टाइम लाग्दैन।
नेपाल प्रहरी पुलिस काबेल छ नि क्या, सत्य तथ्य त निकालिहाल्नुहुन्छ नि
काबेलको कुरा पनि छ नि, काबेलको कुरा छ, के छ कसो छ, तर त्यसलाई अनुसन्धान त गर्नको लागि सर्टेन टाइम लाग्छ। पहिला जसरी चाहिँ माओवादीका नेता कार्यकर्ताहरूले जुन तरिकाले साइबर क्राइममा संयमित ढङ्गले चाहिँ अलिक टाइम लिने गरेका थियो भने अब अति भयो, अतिले खती गर्छ, खती गर्ने भनेको कानुन उपचारमा गएर आवश्यक कारवाही गर्नुपर्छ भन्ने कुरा लाइनबाट मेरो चाहिँ कुरा छ।
सर। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
ए अन्तिम भइसक्यो।
खास वास्तवमा मिना सिंह दिदी त समाजसेवी पनि हुनुहुन्छ, खास उहाँको गल्ती चाहिँ के अलिकति 3 करोड जनताले बुझ्ने भाषामा प्रष्ट बताइदिनु त।
3 करोड जनताले त बुझ्ने गरी भन्दाखेरि मैले के भन्नुपर्छ भनेदेखि मिना सिंहक दिदी मेरो पनि दिदी, उहाँ र मेरो चाहिँ धेरैपल्ट भन्दा दुई चारपल्ट भेट भएको छ, श्रमदानमै भेट भएको छ।
हजुर
म पनि श्रम अभियन्ता तपाईँहरूलाई थाहा छ, त्यसो भएर श्रमदानमै भेट भएको छ।
हजुर हजुर
मलाई संयमित र उहाँ चाहिँ जेन्टल होइन अलिकति मलाई लाग्थ्यो, उहाँबाट त्यस्तो खालको ट्रोल बनाउने, त्यस्तो खालको अभिव्यक्ति दिने, अर्काको चाहिँ आत्मसम्मानमा ठेस लाग्ने काम उहाँको हुँदैन थियो भन्ने लाग्थ्यो।
हजुर।
तर उहाँको चाहिँ बाहिर रूप त्यो लाग्थ्यो, भित्री रूप उहाँ त्यस्तो हुनुहुन्न रहेछ। अब मैले यसको समस्याको समाधानको लागि के भन्छु भने तपाईँ दिदीले जे गर्नुभयो त्यसलाई चाहिँ अब उपमेयरज्यू चाहिँ तपाईँले मैले गलत गरेँ भनेर माफ माग्नको लागि म सुझाउँछु।
माफी माग्नु पर्यो अब।
होइन भने त अब त्यो कानुन कारवाहीमा जाँदा त जेलको कुरा हुन्छ, कानुन सजाय हुन्छ नि, कसरी हुँदैन माफी नमाग्ने त? उहाँले त गलत गर्नुभयो नि त। उहाँको लेभलको मान्छेले चाहिँ फेसबुक पोस्ट गरेर चाहिँ चाबी नै चाबी झुन्डेको उपमेयरको चाहिँ फोटो हालिराखेको छ। त्यस्तै गरी चाहिँ धरान 16का वडाध्यक्षको पनि फोड्ने भनेर उहाँलाई त्यसरी हालिराख्नु भयो, चाहिँ फोटो हालिराख्नु भयो।
उहाँले त फोड्नै भएको छ त, हिजै मेरै मिडियामा पनि भन्नुभएको छ जनताहरूलाई दोष नदिनु, चाबी मेरो नेतृत्वमा मैले फोडेको भनेर साल्पा सिल्चुङ मिडियामा बोल्नु भएको छ।
होइन, बोल्नुभयो, तर बोल्दाखेरि जायज कुरामा उहाँहरू बिचमा समन्वय, उहाँहरू बिचमा अघि बोलिसकेँ मैले, उहाँहरू बिचमा सहकार्य समन्वय नभएको कारणले गर्दा अहिले यहाँनिर एकातिर प्रमुखको एउटा लाइन छ, अर्को उपप्रमुखको लाइन छ।
हजुर हजुर हजुर
अब यहाँ ठ्याक्कै मुरारीजी चाहिँ हाम्रो चाहिँ बेगाको लाइन, हाम्रो लाइन जस्तो देखियो।
हजुर।
म त्यतातिर जानको लागि मलाई चाहिँ उच्काउने काम तपाईँको धर्म चाहिँ ननिभाउनु न, मैले बुझिसकेँ।
पत्रकारले त सत्य तथ्य बाहिर ल्याउनु पर्यो नि त, पैसामा बिक्नु भएन पत्रकार।
होइन, मलाई त्यो विवादित हुने कुरामा धेरै बोल्न नलाउनुहोस्। होइन, तपाईँको कुरा ठिक छ कि, तपाईँको कुरा ठिक छ, मैले माने, तर तपाईँले कुरा के बुझ्नु पर्यो, यो समस्याको समाधान के हो भने अब मिना दिदीलाई मैले उहाँलाई अपमान हुने गरी चाहिँ बोले होइन, उहाँले
तपाईँले भनेअनुसार अब मिना दिदीले माफ माग्नु भयो भने उपमेयरसँग कानुनी उपचार हुँदैन, कारबाही हुँदैन।
होइन माफ मागेर मेरो मैले चाहिँ अब त्यो चाहिँ मेरो चाहिँ नियत थिएन, अब यस्तो भइहाल्यो भनेर मैले माफ माग्नु पनि कानुनी उपचार, कानुनी कारवाही गर्नु जरुरत छैन भने मैले।
अब नेकपा माओवादी केन्द्रले दिदी बहिनी भाइ दाजुभाइ कसैलाई छोड्दैन होइन चरित्र हत्या गर्नेलाई। तपाईँहरूको पाटो यही हो नि।
चरित्र हत्या गर्ने त कहाँ छोड्ने त? नेकपा माओवादी केन्द्रले मात्र होइन, सबै पार्टीहरूले छोड्नु हुँदैन, स्वतन्त्रले पनि छोड्नु हुँदैन। तर अहिले श्रमदानमा चाहिँ अलिकति समस्या आएको छ भन्ने कुरा चाहिँ सुनिरहेको छु है। फेरि कता न यो चाहिँ होइन, बाल बालिकामाथि चाहिँ अलिकति यौन शोषण भयो कि भन्ने कुरा आइरहेको छु, त्यस कुरा सुनिरहेको छु।
समस्या भन्नाले के समस्या? त्यो कुरामा हिजो हामीले वडा अध्यक्षज्यूलाई प्रश्न सोद्धाखेरि मलाई थाहा भएन भन्नुभयो, केही पत्रकार साथीहरूले देखेको छ।
होइन, मैले तपाईँहरूकै मिडियाबाट सुनेको, म पनि फिल्डमा त गएको छुइनँ होइन, त्यो चाहिँ सुनिरहेको छु। तर त्यस्तो गलत चाहिँ कुरा स्वतन्त्र चाहिँ अभियानको त मा चाहिँ स्वतन्त्र चाहिँ श्रमदान अभियानमा भइरहेको छ भनेदेखि धरानका प्रमुखले आफै आफ्नो नेतृत्वमा गरेका चाहिँ श्रमदान अभियानमा यस्ता गलत क्रियाकलापहरू भइरहेछ भने सजग भएर त्यस्ता गलत क्रियाकलापहरू हुन दिनु भएन। श्रमदान अभियानलाई त अब जुन श्रमदान अभियान छ त्यसलाई निरन्तरता दिनको लागि उहाँ स्पष्ट सजग भएर अगाडि बढ्न जरुरत छ।
सन्तोष सर, वास्तवमा भन्नुपर्दा सोह्रको वडा अध्यक्षज्यूले अरू मिडियामा चाहिँ अब त्यो बलात्कारको बारेमा कुरा ल्याउनु भयो, तर मैले यहाँ श्रमदाताहरूमा बलात्कार गर्दैछ नि भन्दाखेरि मलाई थाहा छैन भनेर उहाँले भनिसक्नु भएको छ।
त्यतातिर नजाउँ,
उहाँले भनिसक्नु भयो भने, वडा नम्बर 16 का अधिकारी वडा अध्यक्षले भनिसक्नु भयो भने, मलाई थाहा छैन भन्नुभयो भने ठिकै छ, तर मैले घाइँगुइँ तपाईँले विकृति,
मलाई थाहा छैन भन्नुभयो। हाम्रो पत्रकार सम्मेलन गरेर चाहिँ भन्नुभएको रहेछ।
ल ठिक छ, मैले भन्नु खोजेको यो समाजलाई सही ढङ्गले, उचित ढङ्गले सही बाटोतर्फ मार्गनिर्देशक गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ जनप्रतिनिधिको। जनप्रतिनिधिले त्यो भनिसक्नु भएको छ भने ठिकै छ, तर पत्रकारहरू तपाईँहरूले पनि त कुरा उठाउनु भएको छ। कुरा उठाउनु भइसकेपछि पत्रकारहरू पनि त समाजको चौथो, राज्यको चौथो अङ्ग हो। उहाँहरूले उठाएको कुरा र चाहिँ वडाध्यक्षले उठाएको कुरा बाँच्यो। र मैले भन्नु खोजेको चाहिँ श्रमदान अभियानमा कुनै कार्यक्रमहरूमा चाहिँ ड्रेन बनाउने कार्यक्रममा, चाहिँ पाइप तान्ने कार्यक्रममा, त्यस्तै गरी चाहिँ हरेक विकास निर्माण काम श्रमदान हुँदाखेरि चाहिँ त्यहाँ कसैले कसैमाथि शोषण गर्नु हुँदैन, कसैले कसैमाथि चाहिँ दमन गरेको छ भने त्यो गलत हो। त्यसमा पनि हर्क साम्पाङ श्रमदान अभियान सञ्चालन गर्नु हुने मेयरको चाहिँ सहरमा धरानमा त्यस्तो भइरहेको छ भने त्यस्तो खालको परिस्थितिले मेयर साम्पाङको भलाइ गर्दैन, बरु त्यसले झनै चाहिँ उधोगतितिर लाने भएको कारणले त्यसमा मेयर साम्पाङज्यू तपाईँ सजग हुनुहोस् पो भने त।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएछ, जाँदा जाँदा 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
3 करोड नेपाली जनतालाई भन्दा पनि विशेष गरेर म धरानवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी मैले मिडियामा बोल्दाखेरि के भन्ने गरेको छु भनेदेखि धरानका प्रमुख र उपप्रमुख र जनप्रतिनिधिहरूको विवाद र बेमेलका कारणले सहयोग र चाहिँ समन्वय र चाहिँ सहकार्य नहुने कारणले गर्दा धरानमा यस्ता समस्याहरू, काण्डहरू, यस्ता चाहिँ एकअर्कामा चाहिँ भिडन्तहरू चाहिँ देखि परेका, लफडाहरू देखा परेका छन्। यसका लागि तपाईँ सम्पूर्ण जनप्रतिनिधिहरूले यो सन्दर्भमा एकदम चाहिँ गम्भीरतापूर्वक अगाडि बढ्नुहोस्, होइन भने धरानी जनताहरू ठुलो ठुलो हेरेर बस्ने अवस्था छैन। एउटा कुरा। दोस्रो कुरा, धरानमा बजेट आएको छैन। बजेट नआउनु भनेको चाहिँ के हो भनेदेखि धरानी जनताको विकास निर्माणको लाइनमा ठेस लाग्नु हो। धरानका कर्मचारीहरू जो चाहिँ रात दिन चाहिँ जनताको सेवामा खटिरहने कर्मचारीको भोलिदेखि तलब रोकिन्छ। त्यसो भएको कारणले यसको मेन मुख्य दोषी चाहिँ को त भन्दाखेरि धरानका मेयर हर्क साम्पाङ हुन्।
त्यो त पार्टीका साथीहरूले अब समन्वय गरेन अरे नि त।
त्यसपछि त्यस पार्टीका साथीहरूले त पार्टी सुन्नु न, त्योभन्दा अगाडिको चाहिँ समन्वय गर्ने काम कसको हो त भन्दाखेरि मेयर प्रमुख होइन।
बैठकै स्थगित भएपछि कसरी बजेट आउँछ?
मैले मेयरको कुरा मात्रै गरिरहेको छु, उपमेयरको पनि जिम्मेवारी हो त्यो, वडाध्यक्षहरूको पनि जिम्मेवारी, कार्यपालिका सदस्यहरूको पनि जिम्मेवारी हो त्यो। तर सबै बसेर कहिले चाहिँ बजेट छिटोभन्दा छिटो ल्याउने भनेर पहल गर्नुभएको छ? मेरो प्रश्न त्यहाँ सचेत नागरिक हुनुको नाताले धराने चाहिँ सचेत एउटा नागरिकको तर्फबाट मेरो नागरिकहरूको प्रतिनिधित्व गर्दै मैले यो कुरा उठाएँ। मैले यी कुराहरू राख्न चाहन्छु अन्तिममा। धन्यवाद।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।